नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
एकपछि अर्को हिट गीतहरू दिँदै आइरहेकी हट एन्ड चर्चित गायिका इन्दिरा जोशीलाई अहिलेका चक्लेटी नायक अनमोल केसीसँग डेट गर्ने इच्छा रहेको कुरा व्यक्त गरेकी छिन्। पहिरन र लुक्सले नेपाली नायिकाहरूलाई समेत मात खुवाउने गायिका इन्दिराले चलचित्र फन्कोमा समावेश गीत लोकल ब्युटी गीतमा मोडलिङसँगै आवाज पनि दिएकी छिन् भने हालै मात्र गर्लफ्रेन्ड नामक एक गीत बजारमा ल्याएकी गायिकाले बेहुली, रातो घाँगर, I love you भन्न मन लाग्छ, दाइजो, उठ युवा लगायतका गीतहरूमा आवाज दिइसकेकी छिन्। स्रोतका अनुसार नेपाल आइडियलको निर्णायकमा व्यस्त रहेकी इन्दिराले अनमोल पछि ए मेरो हजुर दुईको नवनायक सलिनमान बानियासँग पनि डेट गर्न मन लागेको बताएकी छिन्। उनी भन्छन्, मलाई सलिन निकै क्युट लाग्यो, अनमोल भन्दा बरु सलिनसँग डेट गर्न चाहन्छु। अहिलेका एक्सन किङ नायक निखिल उप्रेतीलाई नेपाली चलचित्र क्षेत्रमा स्थापित गराउने निर्माता तथा एक समयका जल्दाबल्दा खलनायक निर्माता पवन मैनालीले परिवारको राजी खुसीमा वैवाहिक बन्धनमा बाँधिएका छन्। उनले चलचित्र पिंजडा मार्फत अहिलेका एक्सन किङ निखिल उप्रेतीलाई नेपाली चलचित्र क्षेत्रमा स्थापित गराएका थिए। त्यस लगतै चलचित्र दिदीबहिनीको निर्माणको क्रममा मोटरसाइकल दुर्घटनामा परी अपाङ्गता भएपछि दीक्षा चापागाईले सञ्चालन गरेको धापासी स्थित पवित्र समाज नेपालमा बस्दै आएका कलाकार पवन मैनालीले वैशाख 11 गते दोलखाकी 30 वर्षीय लक्ष्मी शिवाकोटीसँग बिहा गरेका हुन्। स्रोतका अनुसार पवित्र समाज सेवा नेपाल बस्दै आएका कलाकार मैनाली विवाहपछि भने कलाकार मैनाली कपन घरमा बस्दै आइरहेको जानकारी सञ्चालक दीक्षा चापागाईले दिएकी छिन्। उनले भनिन्, केटी हेर्न भनेर जानुभएको थियो, बिहे नै गर्नुभएछ, बिहेपछि घरमै बस्दै आउनुभएको छ। कलाकार मैनालीको घरमा आमा बुबा र भाइ बुहारी छन्। लामो समयदेखि घाँटीको समस्याले गर्दा बोल्न पनि नसक्ने अवस्थामा पुगेका कलाकार दीपक छेत्रीको क्यान्सर भएको पुष्टि भएको छ। नक्साल स्थित हिमाल अस्पतालका वरिष्ठ डाक्टरहरूले जाँच्ने क्रममा कलाकार दीपकलाई घाँटीको क्यान्सर भएको पत्ता लागेको हो। स्रोतका अनुसार कलाकार छेत्री हिमाल अस्पताल नक्सालका डाक्टर विमल सिन्हाको समूहले गत हप्ता नै उनको घाँटीको शल्यक्रिया गरेको थियो। उनलाई अब रेडियोथेरापीको माध्यमबाट उपचार गरिने र करिब 1.5 महिना लाग्ने जानकारी प्राप्त भएको छ। कृष्ण धारावासीको कृतिमा आधारित चलचित्र झोलामा अभिनय गरेपछि उत्कृष्ट अभिनेत्रीको उपाधि आफ्नो पोल्टामा पार्न सफल नायिकाले आफूले शिक्षा हासिल गरेको स्कुललाई आर्थिक सहयोग गरेकी छिन्। बेल्जियममा व्यवसाय गर्ने हरि नेउपानेसँग विवाह गरेपछि उतै बस्दै आइरहेकी नायिकाले नेपाल आएको मौकामा उक्त स्कुललाई सहयोग गरेकी हुन्। उनले बेल्जियमबाट फर्किएर तनहुँ स्थित मित्रता उच्च मावि र मस्याङदी सामुदायिक विद्यालयलाई उनले आफ्ना आमा बुबाको नामबाट 3.5 लाख 3.5 लाखका दरले सहयोग हस्तान्तरण गरेकी हुन्। नायिका गरिमाको अभिनय रहेको पछिल्लो चलचित्र बीपी कोइरालाको कृतिमा आधारित तीन घुम्ती हो, जुन चलचित्र नायिका बेल्जियममा हुँदै प्रदर्शनमा आएको थियो।